झरीको रातमा रुझेर आउनु।
ल हाम्रो कान्छी उठिसकेको छ। अनि के हो पढाइ आजको फेरि गइहाल्नु पर्ने अरे। तर अनि पिलिक्क आउँछेस् पिलिक्क जान्छेस्।
किन आइहाल्छु फेरि?
हाई भन्दै नि त। हाम्रो कान्छो चाहिँ उठिसकेको छ यहाँ होइन? हाई भन्दैन के हो गर्छ त। ल भट्टाभट्टी मुखसुख धोइहाल्यो होइन, फ्रेस हुनुपर्छ। नानी 8:30 बजी जाने अरे। तँ नानी आएपछि तँलाई पनि 8:30 बजी पुर्याइदिनु। अनि 1 घन्टा के गर्दै बस्छस्? हँ हुँदैन।
ल हतार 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 गरेर स्कुल जान लाग्यो हाम्रो कान्छो टिफिन बोकेर।
डेलीको रुटिन, डेलीको रुटिन।
हँ स्तुतिलाई पुऱ्याएर आएर मिस्टरलाई छोरोलाई पुऱ्याउँदै त्यहीँभित्र होस् न।
यो रेनकोट चाहिँदैन मलाई।
ए अहिले सामान ल्याउँदै भाटभटेनीबाट। अन्डा चाहिँ नबिर्सिनु है।
Bye
हजुरलाई
आमै कत्रो कराएको।
तिमीलाई पनि मिठो मिठो ला हेलमेट लिएर जा, हेलमेट ले।
हेलमेट लिएर आउँछ यहाँ, म बोकिदिन्छु। ल हतार परिरहेको छ आज छिटो स्कुल जानुको लागि। मलाई मिठो मिठो ल्याइदिने अरे। के मिठो?
के खान्छौ भने? के खान्छौ?
केही चाहिँदैन।
यहाँ स्टार्ट नै भएन।
यसलाई सर्भिसिङ गर्ने बेला भयो होला नि त, धेरै भयो। भयो त स्टार्ट, म अगाडि हुँदा त।
के?
कोको बाई।
बुढो दियो। तँलाई पनि स्कुटी सिकाइदिन्छु ल।
अँ सिकाउनलाई सिकाएन, यसलाई सिकाउने आँटेको।
सिकाउनेलाई त खुट्टा भाँचिन्छ भने छोरा जाँदै बुढी भरे खुट्टा भाँच्यो भने के गर्नु?
मलाई त आउँछ नि स्तुतिलाई। ल ढोका लगाइदिउँ हामी।
स्थितिलाई त आउँछ।
हजुरलाई आउँछ?
अँ अस्ति पनि कुदा हेर्नु मैले देखेन।
अबि
जुन्चु गएकै छैन, त्यत्रो कोचिङ पढ्ने मान्छे।
यो एकदम छिटो गइरहेछ हौ।
आयो
बाई बाई।
बाई। यता आऊ यता छिटो। रोटी खाइस्? खाइसकिस्?
ल गाइस होइन, मैले एक महिनाको रासन पानी ल्याइदिएको छु। This is for you,
के हो यो मेरो लागि?
this is for you. राम्रो प्याकिङ त राम्रो गरिदिँदो रहेछ, तर माथि छोपनी त लाउँदैन रहेछ है।
गरिदिन्छ हौ, त्यही भएर फुट्दैन भनेर भनेको। भाटभटेनीमा अन्डा 485, पसलतिर 530। के खाए हाम महँगा।
45 रुपियाँ फरक, त्यही भएर मैले सस्तो सस्तो ल्याएको।
बुढा ल्याउनै हुँदैन।
अनि यो घिरौला बुढीलाई खानु मन लाग्यो भनेर एक छाक घिरौला ल्याइदिएको होइन।
तरकारी त छ हौ अहिले। तरकारी कस्तो महँगो भएको छ अरे पानी परेर भनेको सुनेको थिएँ, त ठिकै रहेछ।
अनि यो खोर्सानी पनि कहिलेकाहीँ यसो मजा आउँछ भनेर ल्याइदिइराखेको होइन।
दाम हेर्नुपर्छ क्या, अहिले त महँगो छ अरे भने त ठिकै रहेछ।
होइन,
भाटभटेनीमा ठिकै छ, बाहिर बजारमा महँगो छ।
म महँगो कहिले पनि उठाउँदिनँ। यो कागती होइन,
म चाहिँ सबैको प्राइस हेर्दैछु कि।
अनि यो चाहिँ अदुवा
119 रुपियाँमा यति कागती, not ब्याड.
लसुन
कति रुपियाँ? 118 रुपियाँ अदुवा। ऊ केजीको 270 त छ नि भाटभटेनीमा, बाहिर त यस्तो महँगो छ।
बाहिर महँगो छ। अनि लसुन पनि ल्याइदिएँ, ठिकै लाग्यो यतिको त होइन,
क्या किया जाए। ए लसुन पनि खै 127मा यति
ठिकै लाग्यो।
ठिकै हो।
अनि यहाँ दुध ल्याइदिएँ तिमीलाई होइन, कफी खानु भनेर। अनि यो चाहिँ वाइवाईको चिकन भुजिया मैले किन ल्याएको भन्दाखेरि म अन्डा हालेर रोटी बनाउँछु क्या दामी होइन,
हजुरहरूलाई पनि रेसिपी हेर्नु मन लाग्छ नि हेर्नु। अन्डा र चाउचाउको अम्लेट।
दामी मलाई मिठो लाग्छ क्या, मिठो लाग्छ होइन। पहिलादेखि बचपनदेखि बनाइआएको।
के हो
यहाँ चाहिँ केही छैन, यी 2 केजीको फर्चुन आँटा छ, 2 केजीको ज्ञान मैदा छ, त्यति हो।
बचपन त नभनौँ, आँटा।
खतम, मेरो सपिङ खतम।
पैसा पनि त खतम होला नि,
पैसा त कति हो कति
खतम अरे खतम। र यहाँ आएर बस्यो अब मसँग। अनि कमेन्ट गर्नुभएको थियो कोकोलाई चाहिँ राम्रो खाना नदिएर दुब्ला चाहिँ, यसले जति राम्रो कसले खान्छ, बिहान बिहान रोटी पकाएर एउटा दिइसकेँ।
दुब्लाएछ भनेर।
अनि यो कपाल काटेर चाहिँ यस्तो देखेको हो, दुब्लाएको चाहिँ होइन। यसले मजाले खान्छ, मासु डेली खान्छ कोको, मासु खान्छ, हड्डी खान्छ, अनि भात खान्छ, रोटी खान्छ, ब्रेड बिस्किटहरू चाहिँ खासै मन पराउँदैन यसले। कोको यता हेर। अनि उसको डग फुड खान्छ एक टाइममा। हामीले अलिक धेरै नै कपाल काट्दैछौँ र मात्रै यस्तो दुब्लो पातलो देखेको हो क्या कोको। है कोको यता हेर त,
तर यसलाई गर्मीमा त राम्रै भइरहेछ नि त
गर्मीले अलिक घाउ घाउ पनि यस्तो भइसकेको रहेछ क्या यसो कपालले तल यता पछाडितिर, अनि त्यही भएर हामीले काटिदिएको। अब आइहाल्छ नि कपाल त होइन, कपाल आइहाल्छ, खालि कपाल काटेर मात्रै यस्तो दुब्लो पातलो देखेको, नभए मोटो त मोटो छ नि हाम्रो कोको।
होइन? फेरि हिँड्छ हुन्छ नि होइन? कोको यहाँ आइ त, यहाँ आइ त, कोको यहाँ आइ त, यी यहाँ आइज न,
ह्याप्पी छ ह्याप्पी, कसरी बसेको हौ।
यहाँ।
ल मैले चाहिँ आज चाहिँ न्युट्रेलाको तरकारी भने पनि अचार भने पनि सबैलाई मनपर्छ र बनाउँदैछु। न्युट्रेलालाई भिजाएको थिएँ अघि, सोयाबिन न्युट्रेलालाई भिजाएर निचोरेर यहाँ काट्दैछु। यसरी चाहिँ अब हजुरहरू पनि धेरैले बनाएर त खानुहुन्छ होला। अनि छोप हालेर टमाटर फत्काएर अनि छोप हालेर कागती निचोरेर खाँदा एकदम मिठो हुन्छ, मिठो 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 हुन्छ।
भात रुच्छ मेन कुरा त।
स्पेसली स्तुतिलाई मनपर्छ।
स्तुतिको बाउलाई पनि मनपर्छ।
स्तुतिलाई चाहिँ न्युट्रेला भनेपछि अत्तिकै मासु जस्तै मिठो लाग्छ त्यसलाई, उसलाई मिठो लाग्छ। अनि मैले चाहिँ यसलाई आज पकाउने विचारमा थिएन, फेरि किन पकाएँ भन्दा चाहिँ अब स्तुति अस्ति हजुरहरूलाई भन्यौँ हामीले अगाडिको भ्लगमा 7 दिन आउँदैन भनेको, तर उसको उहाँ विराटनगर प्रब्लमले गर्दा आइरहेछ। अब आज पनि आउँछ अरे, आज पनि आउँछ अरे, तर घरमा पढ्यो है, हिजो त फुल पढ्यो, अरू बेला त यताउति भुलिन्थ्यो, हिजो त बेलुका रातिसम्म बिहान पनि उठेर पढ्यो भने त भइहाल्यो नि। अनि त्यही भएर पकाउनु लागेको छु। अब स्तुति पनि आएर हामी त अहिले खाने 3जना मात्रै हो, बुवा नभएपछि। अनि एकजनाको कमेन्ट देखिरहेको थिएँ मैले, हजुरहरू खालि के लेख्नु भएको थियो भने नि, हजुरहरू जति बेला पनि खानुहुन्छ भनेर आएको थिएँ। हामी जति बेला पनि खाँदैनौँ, स्पेसली दुईचोटि चाहिँ खान्छौँ, बिहान र बेलुका। अनि के अरे त्यो अस्तिको भ्लग हेरेर भन्नुभएको होला मोमो खाएको असार 15 को। त्यसमा चाहिँ अब कस्तो हुन्छ भने हामी च्यालेन्जमा बिजी हुँदाखेरि हामीले बिच बिचमा भ्लगहरू खिच्न अब क्लिपहरू लिन पाइरहेको हुँदैनौँ। त्यो भएर अब काम गरेको बिचको यताउति सबै चाहिँ देखाउन नपाएको हो। अब त्यो 10-15 मिनटको भ्लगमा हामीले त्यसरी सबै त क्याप्चर गर्न पाउँदैनौँ नि त। अब कुनै बेला छ भने देखाइहाल्छौँ, छैन भने चाहिँ देखाउन नपाएको मात्रै हो होइन। खाना चाहिँ हामी 2 टाइम चाहिँ खान्छौँ, बिहान खाना खान्छौँ, अनि अलिक खाने भनेको चाहिँ बेलुका र बिहान 2 टाइम त सबैले खाइहाल्छ। हजुरहरू पनि खानुहुन्छ होला सायद 2 टाइमको त। अझै कसैले त अलिअलि गरेर 4 टाइम पनि खाइरहेको हुन्छ, कसैले 3 टाइम। हामी पनि त्यही हो, बिहान खान्छौँ अनि दिउँसो पनि यसो अलिअलि केही खायो भने खान्छौँ, नभए जस अलिक मजाले खाने भनेको चाहिँ 2 टाइम होइन, 2 टाइम चाहिँ खान्छौँ मजाले भन्दा पनि बिहान खाना खानु परिहाल्यो, अनि बेलुका अब खानै त खाँदैनौँ, कहिलेकाहीँ कहिलेकाहीँ जे भए पनि खान्छौँ, त्यही हो। अनि त्यही हो खाएको, फेरि खाएकै मन पराउनुहुन्छ नि त धेरैले चाहिँ, खाएकै भ्लग हेर्न खोज्नुहुन्छ, त्यो भएर खाएको चाहिँ प्रायः हामी मिस गर्दैनौँ, छुटाउँदैनौँ र देखाएको हो। तर जतिखेर पनि खाएर देखाएको चाहिँ होइन, त्यही भने हो मैले हजुरलाई। म यसरी बोलिरहेको छु, यहाँ कुरा सुन्नेको गालामा हात लाएर सुन्ने मान्छेहरू दुईजना हो, के सेम पोजिसनमा हो दुवैजना,
दिदीभाइ हो त नि, सेम पोजिसन होला।
दुवैजना यसो गरेर सुनिरहेको छ रहेछ।
एकदम राम्रो लाग्छ क्या तिमीले बोलेको, सुनिराख्नु कहिले कहिले एन्ड नहोस् जस्तो लाग्छ क्या।
राम्रो त केही नभनौँ, छुच्ची चाहिँ लाग्छ। राम्रो चाहिँ होइन, च्यार्र लाग्छ, छुच्ची चाहिँ लाग्छ, मलाई पनि थाहा छ होइन, तर अब त्यही हो, त्यसरी नै बुझ्नुपर्छ।
होइन एकदम
नराम्रो गरी भने त होइन, नेगेटिभली भनेको होइन, पोजिटिभ वेमा नै भनेको हो मैले, त्यही हो। अनि अब नानीहरू गइसके, पानी परिरहेछ मौसम,
तिनजना मात्रै हुँदाखेरि त खासै काम पनि हुँदैन रहेछ होइन, अल्छी अल्छी लाग्दो रहेछ होइन।
अल्छी काम गरे त हुन्थ्यो होला, अल्छी लाग्यो,
तेरो सिद्धियो है
छैन नि, सुरु गरेको एडिट पनि अल्छी, एडिट पनि अल्छी लाग्दो रहेछ तिनजना मात्रै हुँदा त।
गरेकै छैन। यो पनि भ्लग मिक्स गर्ने हो अब। हिजो पनि मलाई नै गराएछु सबै, हिजोको भ्लग मैले एडिट गरेको।
तिमीलाई त्यो गराएको होइन क्या, तिमीलाई सिकाएको हो क्या।
फेरि पोत चाहिँ कति मार्नु परेको भाइ।
अब कहीँ कतै अब म विदेश सिदेश गएँ होइन, अब के भयो केही भयो भने तिमीले हेर्नु परेन त, त्यो भएर सिकाएको क्या अलिअलि यसो थोपरेर सुरुमा ल गर्नुपर्छ गर्नुपर्छ भने त तिमी सिक्छौ नि त।
परेन पऱ्यो। गफ कति आएको, सिकाएको होइन त्यो, सिकाएको अरे।
अब एक दुई चार दिन
मलाई अलरेडी नै त्यति आउँछ भने अझै सिकाएको हुन्छ त्यो।
अब थम्बनेल बनाउन सिकाउँछु अनि म च्यानले विदेश जान सक्छु।
भयो धेरै गफ गइछु नि त, अहिले पनि गइछु। हामीलाई धेरै पैसा कमाएर पठाइदिने हो विदेश गएर। विदेश किन जाने, किन जाने?
आइफोन पठाइदिउँ
मलाई चाहिँदैन आइफोन, मलाई माइफोनै काफी छ।
हो नि,
मलाई आइफोनको कुनै ऊ छैन।
तिमीलाई?
चाहिँदैन।
अनि
किन जाने विदेश चाहिँ? ल म यहाँ जनता जान्न चाहन्छन्, विदेश किन जाने?
म विदेश अब खान पुगेन भने त जानै पर्यो नि।
पुगिरहेको छ त, खाना कति खाने हो र? यति भात खाने हो?
त्यही त।
राति जे खाए नि हुन्छ, यो न्युट्रेला सस्तो पाइहाल्छ, ल्याएर पकाए एक थाल खायो भने अघाइहाल्छ।
यो कस्तो मिठो लाग्छ त।
अनि किन चाहियो विदेश, किन जानु पर्यो?
हेरौँ स्थिति के हुन्छ, पासपोर्ट छँदैछ।
जनता जान चाहन्छन्, किन जानु पर्यो विदेश भनेर सोधेको।
अब चाहियो,
अब बेला छ हुन्जेल गाह्रो भएको सिचुएसनमा होइन, केटाकेटीलाई अब ऊ हुँदा त गइसेन भने अब गएर के काम?
अब हेरौँ समयले कहाँ पुर्याउँछ, जानुपर्ने बाध्यता आउँछ।
अहिले त अलिअलि भए पनि युट्युबमा यसो हामीलाई माया गरिदिइरहनु भएको छ, हेरिदिइरहनु भएको छ, त्यसले गर्दा हामीले यसो युट्युबबाटै भए पनि हल्का फुल्का होइन बिचमा रोक्यो त।
बोल्ती बन्द भयो क्या
आज हाम्रो मिसन के हो?
आज, मिसन इम्पोसिबल।
हो र?
के हो त्यो भन, केमा इम्पोसिबल?
जे पनि हुनसक्छ क्या।
त्यही कि हाम्रो बिहानको
अन्त हामी मिसन गर्दैछौँ नि त, मिसन यता क्या बुवा
कुन बेला? कता?
दुईटा मिसन छ क्या हाम्रो बुवाको फाइललाई।
ए माथि?
माथि त पानी पऱ्यो भने
माथि त पानीको त्यो त अहिले उनै छैन होइन, कोठा कोठा।
अर्को के मिसन गर्नु पर्यो। मैले चाहिँ यो यसरी न्युट्रेला भुट्दा चाहिँ थोरै तेल हालेर सानो आगो पारेर बिस्तारै भुट्छु है। यसमा चाहिँ फेरि जति तेल हाल्यो त्यति खाइदिन्छ नि त, अनि धेरै ओइली हुन्छ भनेर थोरै तेलमा यसरी बिस्तारै सानो आगोमा भुट्ने, अनि रातो भएर फ्राई हुन्जेलसम्म। अब पहिला चाहिँ न्युट्रेला भुट्दैछु, अब टमाटर फत्काउँछु। छ कि छैन हौ हाम्रो टमाटर? कति थियो? अनि टमाटर हिजो पनि ल्याएको होइन।
छ
मेरो चाहिँ स्वर पनि यस्तो भइरहेछ, रुगा भन्नाले रुगा बगेको पनि छैन, मर्की भन्छ कि के भन्छ यसलाई, कफ जस्तो क्या भित्रभित्र।
दबाई खाने खाइहाल्ने खालको पनि छैन।
दबाई खाएको पनि छैन, बाफ लिइरहेको छु अदुवाहरू। अनि अस्ति ठुलो मम्मीले के अरे त्यो अम्बकको पत्ता पकाएर खाऊ सन्चो हुन्छ भन्छ, त्यो पनि गरिरहेको छु।
अब
मरिच, अदुवा, अम्बकको पत्ता, हनी हालेर त्यो पनि खाइरहेको छु। हेरौँ मलाई एकदम भेटेपछि फेरि गाह्रो पार्छ कि निकै हुँदैन, के गर्नु।
बिस्तारै होला नि त,
अब आज चाहिँ म गरिदिन्छु होइन, भोलिदेखि चाहिँ म एक दुई दिन रेस्टमा बस्छु पनि होला, बेबी पिरियडको टाइम भएर पिरियड भएर यसपालि यस्तो मस्तले बसेर बुढाले पकाएको खान्छु नि।
भोलिदेखि तिमीहरू गर। ए रेस्ट गर ल, we are ready. Okay. ए म सेवा गर्न तयार छु ल।
ल यहाँ चाहिँ टमाटर फत्काइसकेँ मैले। अब टमाटर त फत्काउनु सेमै हो। प्याज, खुर्सानी, अदुवा, लसुन हालेर यहाँ चाहिँ हाम्रो रेडी भइसकेछ कि नै। न्युट्रेलालाई मैले यसरी फ्राई गरेर अब यसलाई स्वारारा यहाँ आलु पनि थियो, अब यो स्वारारा हालिदिने। अब यसलाई एकछिन चाहिँ निभाएर छोड्ने एकछिन। अब हाम्रो छैन तिल र कागती निचोर्ने। अब यसमा चाहिँ छोप हाल्ने। यो चाहिँ मेरो तिल र आलस मिक्स छोप छ। ल माथिबाट टक्क छोप हाल्ने अनि चलाउने अनि कागती निचोर्ने। चट्ट लाएर अमिलो कतिको मनपर्छ त्यही अनुसार लेमन निचोरिदिने। चलाएर चाहिँ हाम्रो यो न्युट्रेलाको अचार खानाका लागि रेडी भयो। ल हाम्रो न्युट्रेला चाहिँ तयार भइसकेको छ। यसको हजुरहरूलाई डिटेलमा एकदम फुल रेसिपी हेर्नु छ भने चाहिँ मेरो नेपाली किचनमा हेर्नु होला।
आज चाहिँ मैले फुल देखाउनलाई अलिक गडबडी भयो, सकिनँ। त्यही हो, हुन त टमाटर फत्काउने हो, अनि मेन मेन त मैले भनिदिएकै छु। बनाएर खानु होला, एकदमै मिठो हुन्छ। झरी परेको मौसममा तरकारी लिन जानु पनि कोही बेला हुन्छ नि त, कोही बेला त पाउँदैन हाम्रोतिर त तरकारी पनि होइन, पानी धेरै परेपछि। ल रेडी।
ल गाइज, यहाँ चाहिँ एडिटिङ हुँदैछ।
म त के पनि गऱ्यो भन्छु नि,
यहाँ आजकल एडिटर पनि भएको छ होइन।
लाउँछ नि, के गर्नु त, गर्नै पर्यो।
अनि बिचरा भातसात पकाएर
एडिट गर्दै गर ल भनेपछि त गरिदिनै पर्यो।
अनि त्यो त यस्तो हो नि त, तिमीले सिकेको हो कि मैले लगाएको होइन, सिकेको हो कि, त्यही भएर।
सिकिसकेको मलाई आउँछ अलरेडी आउँछ भने किन फेरि सिक्नु।
हो र?
कस्तो घाँटी खसखस गर्नु थालिरहेको छ आजबाट मेरो।
ल ठिक छ, ल ठिक छ।
मेरा जुत्ता है जापानी,
ए यहाँ त मेरा जुत्ता जापानी हुँदै रहेछ गाइज होइन।
मेरा पतलुन है हिन्दुस्तानी,
हेर्नु होला यहाँ मान्छेहरूले
सर लाल टोपी, फिर भी हिन्दुस्तानी भन्न मिलेन।
यहाँ गीत गाउँदै काम हुँदैछ, बोसो घटाइँदैछ होइन। मेन कुरो त
हो त नि।
अब हामी यहाँ सकिएपछि चाहिँ भात खाने हो गाइज। अब चाहिँ त्यो पनि पाकिसकेको छ होइन। अनि हामी चाहिँ खानको लागि रेडी छौँ आजको लन्च। अनि आज हामी तिनजना कस्तो खल्लो खल्लो भएको है बुवा नआउँदा। अनि तिनजना भए पनि मस्त दिँदैछौँ होइन। बाहिर झरी परिरहेको छ। अनि तपाईँलाई त्यो अचार चाहिँ कस्तो लाग्यो? अचार भन्नु
यो त टक, यो त मिठो छ।
तपाईँको पनि न्युट्रेला फेभरेट हो? फेभरेटमै पर्छ।
झोल हालेर दिए पनि तारेर दिए पनि
मलाई पनि हौ, मलाई पनि साह्रै मिठो लाग्छ।
जे गरेर दिए मिठो।
होइन यो त हेल्थलाई पनि राम्रो अरे नि, प्रोटिन मजाको अरे क्या, त्यस्तो अरे। अनि यहाँ म्याडमजी खाँदै हुनुहुन्छ होइन। तिमीलाई पनि साह्रै मनपर्छ होइन? साह्रै त मन पर्दैन होला।
ठिकै लाग्छ, नर्मल मिठै लाग्छ यसरी बनाएको। झोलहरू भन्दा चाहिँ तरकारी त्यो उसिनेर बनाउँछ नि ग्रेभी, त्योभन्दा यो र अनि त्यो आलुमा भुट्छु नि मैले कहिलेकाहीँ, हो त्यो लाग्छ।
ल ठिक छ। ल त्यही हो गाइज, अब इन्जोय गर्छौँ होइन। हजुरहरूलाई एकछिनमा भेटौँला। यहाँ मेरो पनि पर्खिरहेछ होइन।
अचार नखाएको?
मस्त दिने हो अचार यहाँ छ नि, मस्त दिने हो।
ए
दुई थाल झरी परिरहेको छ, केही छैन होइन। Yummy, I like Nutella. ल स्तुति आउँदैछ अरे, अनि लिनु आएको म चाहिँ भानुचोक। ल गाइज, यहाँ चाहिँ हाम्रो घरमा चाहिँ पाहुना आउनुभएको छ होइन। को पाहुना भनेर हजुरहरूले हेर्न सक्नुहुनेछ होइन।
कस्तो पाहुना हो फेरि, पाहुना रे।
त पाहुनै हो नि त हाम्रो लागि।
कति छिटो खाना खाएर पल्टिनु भ्याइसकेछ।
घरिघरि घरमा पाहुना आइरहने क्या, पाहुनै हो। आएर भात खाइसकेको?
इक्जाम कस्तो भयो?
राम्रो।
कस्तो खालके राम्रो?
राम्रो राम्रो।
राम्रोवाला राम्रो?
पास त हुन्छस् नि, पास। अब यस्तो नि त यहाँ सुन न, पास हुन्छस् होइन, पास हुन्छस् होइन, थर्ड डिभिजनमा कि सेकेन्ड डिभिजनमा कि फर्स्ट डिभिजनमा?
कुकी। फर्स्ट।
डिस्टिङसन आउँदैनस्?
आउँछ।
आउँछ अरे, थोपडा हेर्दा नि आउँछ। ल गाइज होइन, थोपडा हेर्दा पनि डिस्टिङसन आउँछ अरे, हजुरहरू हेर्न सक्नुहुन्छ होइन। अनि अब चाहिँ हाम्रो कान्छी आएको छ होइन। अब कान्छीसँग यसो गफसफ हुन्छ होइन।
अब पढ्नु थालिहाल्नुपर्छ उसको, कहाँ
अब फेरि बल्ल बल्ल आएको छोरी होइन, त्यो कति 12 घन्टा पछाडि
2-3 घन्टा बिहान गएको होइन?
ए साँच्ची कति बजे? 9 बजे भयो, 8:30 बजेको होइन, 9 10 11 12 1, 5 घन्टा पछाडि आएको छोरी होइन। केही न केही त गर्नै पर्यो होइन, मिठो मिठो खुवाउनु पर्यो होइन। अनि अब दुःख सुखको गफ गर्नै पर्यो होइन, गर्नै पर्यो होइन। अब हामी चाहिँ दुःख सुखको गफ गर्छौँ। अब यो यहाँ ढल्किसकेको छ, अब उठेपछि मिठो मिठो खुवाउनै पर्यो होइन।
अनि हामी चाहिँ खुवाउँछौँ होइन। हजुरहरूलाई चाहिँ हामी नेक्स्ट भिडियोमा भेट्छौँ होइन। अब म के के खुवाउँछु भन्ने चाहिँ नेक्स्ट भिडियोमा हेर्नु होला। अब आजको लागि चाहिँ यति नै, अब अर्को भिडियोमा भेटौँला। बाई। ओ बाई भनिदेऊ न। अब।